हामी युवाको आक्रोश तपाईँहरूलाई देखाइरहेका छौँ। यस्तो छ, यही सिँढीबाट उत्रिन्थे, यहाँ हामी प्रश्न सोध्थ्यौँ, त्यो प्रश्न जनताको थियो। कुनै व्यक्ति हत्या हुन्थ्यो, हत्या भएपछि यसको किन छानबिन भएन भनिन्थ्यो, त्यसको कुनै मुख बन्द गरिन्थ्यो। कुनै व्यक्तिलाई चाहिँ अन्यायमा पर्थ्यो, त्यो व्यक्तिको कुराहरू हामीले राख्थ्यौँ, त्यो कुरा पनि उहाँहरूले कहिले पनि जवाब दिए जिम्मेवार पुत्र जिम्मेवार तरिकाले चाहिँ जवाब दिन्थेन। आज यस्तो छ, यहाँ हेर्नुहोस्, यहाँ सिसाभन्दा अरू केही छैन। यो सम्माननीय प्रधानमन्त्री जुन बेला हुँदाखेरि सायद उहाँले यो जनताको हितमा काम गरिदिएको भए, एमाले पार्टीको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन, जनताको लागि काम गरिदिएको भए आज यस्तो अवस्था हुन्थेन। अब जनता जनार्दन हुन्छन्, जनअदालत हुन्छ, जनताको निर्णय हुन्छ, जनताको फैसला हुन्छ। अब यी नेपाली सबै विज्ञ छन्, शिक्षित छन्, यी युवाहरूले तिमीहरूले भन्दा पनि राम्रो काम गर्न सक्छ भनेर दिइसकेको छ, आदेश आइसकेको छ। यहाँ भित्र पसिन सक्नु छ, सायद यहाँ भित्र पस्दाखेरि केही ओहो तातो पनि भइरहेको छ, यस्तो डेन्जर छ यहाँ, सायद यो पसिन सक्नु छ, भित्र तल झर्न सांसद भवनको माथिबाट झर्न सक्छ। भन्लान् कसैले यत्रो भन्लान् ती अब भ्रष्टाचार गर्नुभन्दा यी हाम्रो युवाले आउँछन्, हाम्रो युवाले यहाँभन्दा राम्रो विकास गरेर देखाउँछन्। कसै दलाल दिनु परेन, दादागिरीलाई दिनु परेन भनेपछि अब देशको पैसा कहीँनिर लिकेज हुँदैन। काठी लाग्यो, यस्तो छ अवस्था। ल हेर्नुहोस्, अब यतापट्टिको के कुरा गरौँ, यस्तो थियो। हामीले त्यहाँबाट जनताको प्रश्न लिएर आएका हुन्थ्यौँ र जनताको प्रश्न हामीले त्यहाँ बसेर 2-2.5 घन्टा बसेर यहाँनिर जनताको प्रश्न सोध्थ्यौँ। बरु उल्टै हामीलाई कारवाही हुन्थ्यो, प्रश्नको जिम्मेवारी जवाफ आउँथेन। त्यही जवाफ नआएको कारण पनि आज यस्तो डिजिटल सेक्टरलाई भ्रष्टाचारको अखाडा बनाउँदै गर्दा डिजिटल कुराहरूलाई अझ बन्द गर्न खोजिएको थियो।
यहाँबाट हामीलाई कहाँ छिर्न दिन्थ्यो त प्रेसकोलाई? उताबाट छिर्नै पाइँदैन थियो।
त्यही त हामीलाई प्रेसको लागि त्यहाँबाट छिर्न पनि दिन्थेन, हिँड्नु पर्थ्यो।
अनि यहाँ मोबाइल राखेर हिँड्नु पर्थ्यो माथि, यहाँ उपरखुट्टी लाउन पाइँदैन थियो।
हो त भन्नुहोस् त।
ओलीको घरमा
तर यो त ओलीले भन्थे नि, अबको यो दृश्य हेरेर त नि अब त बाँच्न सक्न लायक पनि नहुनु पर्ने हो क्या।
हेर्नु त।
साला साला भ्रष्टाचारी, दलाली भ्रष्टाचारी आज जनताको प्रश्नको उत्तर दिन नपाउँदा देखियो होइन।
अनि यहाँ छिरेर यहाँ मास्क बाइक बस्न नपाउने
खोइ त एमाले सङ्घ कता गयो, युवा सङ्घ कता गयो? जुन प्रहरी आज यो अवस्थामा छ नि, प्रहरीले त्यही त, प्रहरीले पनि यस्तो अवस्थामा चाहिँ प्रहरीले साथ दिनु हुन्थेन क्या। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पर्थ्यो, दलालीलाई दलाली भन्नु पर्थ्यो, न्यायाधीशले त्यसरी नै छान्नु। अब हेर्नुहोस् त, अब जनअदालत हुन्छ, जनन्यायाधीश हुन्छ, अब जनताले आफ्नो फैसला आफै गर्छन्। हिजोको दिनमा पैसाले, पावरले, पन्चले चलेको यो नि दृश्य होइन। केपी शर्मा ओलीसम्म पुऱ्याइदिनु होला यो सबै जतिजनाले हेर्दै हुनुहुन्छ, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले केपी शर्मा ओलीले थाहा पाउनुपर्छ यो कुरो। यो भित्रको चाहिँ सबै कुरा त थाहा पाइसक्यो, यो मेरो भनाइ पनि सुन्नुपर्छ।
होइन। मिडियालाई पनि तपाईँलाई हामीले ल यो कार्ड बोके पनि हामीलाई कसरी छिर्न बन्देज गर्थ्यो? माथि बस्दाखेरि लेख्न नपाउने, हास्यौँ गर्न नपाउने, दुनियाँ गरे होइन।
नपाउने दुनियाँ गरे होइन।
कम्तीमा बेलुका अनि जब संसद भवन जल्यो भनेपछि नि 1 बजे राजीनामा दिइदिने।
केपी शर्मा ओलीले यो दिन आउँछ भन्ने थाहा थियो होला त, ल भन्नुहोस् त सिस्टर, होइन थाहा थियो त।
त्यही त
उसको पुलिस सबै उसैको थियो, सिडिओ उसैको थियो, प्रहरीलाई पनि थाहा थिएन क्या।
सिडिओ मऱ्यो
सिडिओ त मऱ्यो कि, तर उसैको थियो नि त।
त्यो हो।
तर यो दिन आउँछ भोलि जनताले नै निर्णय गर्छ भन्ने कुरा त थाहा थिएन नि त।
हेर्नु त, आगो अझै नि भएको छैन,
ल हेर्नुहोस् त,
अझै दन्दनी छ। यहाँ माथि ऊ छ तपाईँलाई पेट्रोल के भन्छ, पेट्रोलको छ।
यो जनताले नै निर्णय यसरी गर्छ, मेरो पतन हुन्छ, म पत्ता साफ भएर जान्छु, मेरो पार्टी पत्ता साफ हुन्छ होइन।
कहाँ पत्ता सब भएको देख्नु न, विष्णुको महेशको योगेशको अझै स्ट्याटस लेख्दै उचालेर बसेको छ।
शङ्कर पोखरेलले अझै लेख्दैछ, के लेख्दैछ? फेरि हामी जाग्नेछौँ, लाज पचाएर लेख्दैछ।
अब उठ्यो।
होइन। अब त चुनाव दियो र फेरि यही मूर्ख जनताले चुनाव दियो भने ठिकै छ होइन। अब फेरि जाग्दैछ अरे,
फेरि शङ्कर पोखरेलले लेखिरहेछ बिहान कविता, हामी फेरि जाग्नेछौँ।
योगेश भट्टले 10वटा बुँदा सार्वजनिक गरिरहेछ।
उहाँहरू कहाँ बसेर लुक्दैछ, अगाडि आयो भने उहाँहरूलाई पनि हुन्छ, तपाईँहरू जोगेरै बस्नु होला, यो अनुरोध गरौँ है उहाँहरूलाई।
कारबाही, ठुलो कारबाही।
अब जनकारबाही हुन्छ।
अब
हिजोसम्म
अनि अहिले चाहिँ के भन्छ, सेनाले कार्ड देखायो भने 10 मिनट छिर अनि निस्केर। हिजो चाहिँ के हेरेको सेनाले?
हिजो संरक्षण गर्न सकेन यो, हिजो संरक्षण
त्यही त अनि
यत्रो सम्पत्ति तपाईँलाई 2 बजीदेखि 10 बजीसम्म आखिर सक्यो त?
गर्न सक्यो सेनाले।
त्यो पुलिसले बिचरा बचाऊ भन्दाखेरि पनि बचाएन।
हाम्रा दाजुभाइ विदेश गएर पठाएको रेमिटान्स करले बनेका भवनहरू भ्रष्टाचार।
होइन, सुन्नु न, हिजो चाहिँ साँच्चै जनताको हितमा भएको भए ती प्रहरीले पनि यो दलाल हो, यसलाई कारवाही गर्नुपर्छ भन्नु पर्थ्यो नि त। हिजो खोलामा हेर्नु त, प्रहरी खोलामा जुन फेरि गरिबको छोरालाई यति भूमिका बाँधी बाँधी च्याप्ने, न्यायालयले त्यसरी न्यायको चाहिँ काम नगरिदिने, गरिबको जहिले गरिबमै फस्ने, गरिबको गरिबमै रहनुपर्ने, न्यायको पक्षमा कहिलेकाहीँ वकालत नहुने। आज त्यही भएर त यसरी कति ढ्याङ्ग्रो बजिरहेको छ तपाईँहरूको मनमुटुमा भन्ने नि हामीले कल्पना गरेका छौँ क्या। आज हामी नबोल्ने मान्छे पनि बोल्नु बाध्य भएका छौँ, बोल्ने मान्छे झन् बोलेर चाहिँ ऊ भएको छ। ठिक छ, हामीले यो दृश्य देखाइरहेको छौँ। प्रहरी बस्ने ठाउँ।
भित्र बस्थ्यो रातिको पानीमा, पानीको मौसममा हामीले रिपोर्टिङ गर्दा प्रहरीहरूको यति यति पानी आउँथ्यो क्या
हजुर
हामी सिंहदरबार एउटा केसले एक महिना धायौँ।
घुँडासम्म।
हजुर।
बरानमा हाम्रै आफ्ना मान्छेहरू 6 जना फसेका छन् होइन, फसाइएको छ कोही व्यक्तिले यहाँ।
त्यो एक महिनामा आर्जुले कहिले पनि टाइम निकालेन क्या।
अनि कहिले टाइम ननिकाल्ने कहिले।
हामी पत्रकार भएर पनि रिग्रेट भएको त्यतिखेर हो।
अनि
अब भनिदिनुहोस् कि आर्जुको हिजोको भिडियो हेर्नुभयो नि सर, तपाईँले बहिनीले पनि हेर्नुभयो नि, कस्तो लाग्यो भनिदिनु त आर्जुको भिडियो चाहिँ?
हजुर तपाईँको कस्तो
असार 15मा
यस्तै हो, गर्नै पर्ने यस्तै हो त।
होइन, गर्नुपर्ने त्यति मात्रै होइन भन्दैछन् अझै, होइन?
अझ पनि यिनीहरूको
हिजो त साधारण मानवता देखायो, तर यिनीहरूले मानवता देखाएको थिएन नि।
सम्पत्ति सबै कब्जा गरेर यिनीहरूलाई अब नियन्त्रणमा लिएर
होइन, प्रहरी पनि तपाईँलाई कतिसम्म निर्दय भने जस्तो यो हेर्नु है, यो प्रहरी नै बस्ने हाम्रो प्रहरी सरहरू नै बस्नुहुन्छ। मैले त लगभग 8 वर्ष भयो नि त यो रिपोर्टिङ सिंहदरबार बालुवाटार गरेको। असार महिनामा पानी जमिने बेलामा उहाँहरूको रुममा यति यतिसम्म पानी आउँथ्यो कि त्यो गरेर पनि उहाँले अब जनताले परिवर्तन चाहे भन्दाखेरि चाहिँ अस्ति गोली ठोक्नुको साटो बङ्गलादेशमा जसरी बरु नेतालाई उसलाई शेख हसिनालाई भगाएको थियो नि, भगाइदिएको भए हुन्थ्यो कि यतिसम्म सार्वजनिक सम्पत्ति दोहो हुँदैन थियो कि।
हो, तोडफोड हुन्थेन।
तोडफोड हुन्थेन।
तपाईँलाई अलग अलग जल्यो, कतिको अन्तिम फैसला थियो नि त, न्याय पाउँछु भनेको थियो होइन, कतिको इक्जाम थियो, कतिको दसैँको मुखमा घर परिवार थियो।
हो हो हो, जाने थियो जुन। तर अन्यायको लागि चाहिँ अब पक्कै पनि न्यायको पहल हुन्छ, न्यायको पक्षमा वकालत हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
कस्तो भने घुसपेट पनि भयो नि त। तपाईँलाई सर्वोच्चमा गएर तपाईँ यति मान्नु 18-20 वर्षको मान्छेले जलाएको छैन कि तपाईँलाई यो यहाँ छिरे केही पछिबाट जेनको छिरे होला नि, तर त्यसलाई छिराउनलाई केही न केही घुसपेट गरेको तत्त्व नभए छिरेको छैन नि।
हो हो।
तपाईँलाई एमसिसीको आन्दोलनमा हेमराज थापा सकेको थियो छिर्नलाई, उहीँनिर गेट नम्बर 1बाट फर्केको होइन।
तर यो तत्त्व लागे पनि केही कुरा चाहिँ देशको आमूल परिवर्तनकै लागि युवालाई चाहिँ अब केही युवाले गर्नुपर्छ भन्ने विषय पनि भयो होइन। हुन त पक्कै पनि घुसपैठ अरू पनि पार्टीका सङ्घ संस्थाको पनि केही पनि आएको हुन सक्ला होइन।
यस्तो हो दाइ, घुसपेट भयो, प्रहरीले पनि गलत गर्यो, उनीहरूले पनि गलत गर्यो, ठिक छ, उनीहरूलाई रिस थियो, नेताहरूको घर जलाए के जलाए, तर सार्वजनिक सम्पत्ति यी पुलिस प्रशासनका भेनहरू यिनीहरू चाहिँ नजलाएको भए हुन्थ्यो भन्ने एउटा कुरो।
हो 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 हो, सार्वजनिक सम्पत्ति चाहिँ धेरै।
ल ठिक छ, संसद भवन जलाउँदा चित्त बुझ्थ्यो, ओके फाइन, जलायो होइन, त्यसमा पनि केही छैन, तिमीहरूको सेटिस्फ्याक्सन भयो। आखिर यहाँ डाटा राख्ने पनि होइन, यो कानुनमा ल्याएर फाइल ल्याएर डिस्ट्रोय गर्ने ठाउँ हो, त्यो हामीलाई पनि थाहा छ।
हो हो
तर सिंहदरबार त not a joke नि त।
हो
स्वास्थ्य मन्त्रालय जलायो, भोलिदेखि मान्छे घाइते यस्तो भएको छ।
म यस्तो फसेँ पहिलो अस्तिको दिन, यस्तो मजाले फसेँ कि 5-6 वटा असुर ग्यास आएछ क्या
हो हजुर। कहाँनिर?
यहीँ अगाडि गेट नम्बर 1।
त्यही अगाडि, यहीँ अगाडि सुरु स्टार्टिङमै यहाँ भित्र म फसेँ क्या।
ए अँ
तपाईँलाई त्यही दिन जब सिडिओले गोली चला भन्यो नि, गोली चला भन्दाखेरि हात उठाएर ल हामी सक्दैनौँ भनेर त्यतिखेरै गरिदिएको भए कुरै सकिन्थ्यो कि।
यस्तो यार म त सास फेर्न पनि गाह्रो भयो।
हो हो।
यो यतिसम्म
आन्दोलन यति उग्र।
एउटा यो उसको चाहिँ हरेक नेतामा पुगोस्, भोलि त्यही नेता पनि पार्टी परिवर्तन गरेर यता आउला होइन, यस्तो छ अवस्था। यहाँ त भित्रबाट जाने ठाउँ छैन रहेछ, कुर्सीहरू यस्तो रहेछ। ल
सिंहदरबारभित्रको चाहिँ म खिच्न भ्याएको छुइनँ क्या बिहान।
ल, अबिनजी कन्टिन्यू नै मलाई साथ दिइराख्नु भएको छ। अबिनजीले क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो सञ्चारकर्मी, र यहाँ धेरैजना सञ्चारकर्मीहरू हुनुहुन्छ, उहाँहरूको पनि गुनासो यही छ। यहाँनिर 1.5 घन्टा 2 घन्टासम्म जनताको प्रश्न लिएर आयो, उत्तर कहिल्यै पनि जिम्मेवारी हुन्थेन होइन, जहिले उखान टुक्का उखान टुक्का हो, त्यही त उखान टुक्का हो। अलिक राम्रो चाहिँ भयो भने उल्टै पत्रकारमाथि नै कारवाही हुने होइन।
हरेक हुने
अनि आइदिने कहिले हाजिरी गर्न मात्रै।
हो, आइदिने यस्तो थियो।
अब अरू जेसुकै भन्नुहोस्, राजसभाको सभापतिज्यूले अब अहिलेको मिस्टेक हेर्नु त, कारागारको अवस्था यहीँबाट हेरेर जाउँ न।
हो त, त्यहाँ सरहरूले रिपोर्टिङ गर्दै हुनुहुँदो रहेछ।
लाइभ गरिरहनु भयो होला होइन?
ए
आउनु न माथि।
तपाईँले अघि हेर्दा झ्याप्प लाग्न सक्छ यो भूत घर हो, यो होइन, यो संसद भवन हो, नेपालको संघीय संसद हो, जहाँ यो सोमबार र आइतबार
ल हेर्नुहोस्, यो सङ्घीय संसद भवन भनेको भूत बङ्गला भएको छ, भूत। यस्तो अवस्था छ र अझै पनि आगो लाग्दैछ कि भन्ने अवस्था छ। अझै लाग्दैछ? ओ my God.
लाग्दैको छैन, अझै निभेको छैन।
ए निभेको चाहिँ छैन है। ल हेर्नुहोस् त, अझै यहाँनिर यो देशको महामहिमहरू यो सत्ता र सत्तीमा बसेर कति चाहिँ राजगाज गर्दो रहेछ। यहाँ त पुरै नि दरबारै जस्तो रहेछ नि। आम्मामा,
यो जेन्जीले मात्रै लगाएको आगो होइन नि,
कसको फोटो, कसको फोटो रहेछ पुरानो।
फोटो पनि रहेछ अनि यहाँ त पुरा सेकुवा जस्तो के हो। आम्मामा, ल हेर्नुहोस् दर्शक, यो निरन्तर तपाईँहरूमाझ हामीले यो सङ्घीय संसद भवनको भिडियो सामग्री बनाइरहेका छौँ र यस्तो छ अवस्था यहाँनिर। अधिकृत अरे शमशेर थापा। ल हेर त, यहाँ अनेक छ क्या, यहाँनिर प्रिन्टहरू छ, यहाँ अनेक छ र यहाँ बस्न डेन्जर पनि छ। यो सबै अब यो मकिसकेको छ यो होइन, यहाँभित्र
दराज हेर्नु कति फाइल थियो।
त्यो फाइलहरू कति थिए, भ्रष्टाचारी लुकाएको फाइलहरू पनि डाटाहरू पनि यहाँ थियो होला। ऊ यहाँ आगो लाग्दै रहेछ अझै है, निभेको चाहिँ छैन रहेछ।
आगो आइरहेछ हो।
ल्याब चाहिँ सबै गएको छ
आगो लाग्दैन, आगो लाग्दैन।
यही संसदीय दलको भिजा।
ओहो है,
अन्तर्राष्ट्रिय सूचीकरण केन्द्र विकास समिति दर्ता गरी पाउँ भन्ने रहेछ।
यति धेरै यस्तो रहेछ यहाँनिर। अब यो हजुर
कहिलेको थाहा छ यो? 73 साल 4 महिना 2 गते आएको फाइल रहेछ, अझै दर्ता भएर।
73 आएको यस्तो फटा बस्ने ठाउँ हो क्या। लेख्नुहोस् त यहाँ, हेरौँ त यहाँ।
यहाँ हेर्नु न, ल मेरो आँखा कमजोर भएको भए यो दर्ता गरी पाउँ भन्ने होइन।
ल
सूचीकरण दर्ता सम्बन्धी प्रथम सूचना प्रकाशित
2073 4 2 को रहेछ होइन।
स्टेसनरी कार्य मौजुद दर्ता। सामानहरू सबै बाहिरबाट होला, अन्तर्राष्ट्रिय भनेपछि हो त। सहरी विकास मन्त्रालय अन्तर्गतको फाइल रहेछ।
यस्तो छन् क्या यहाँनिर चाहिँ भ्रष्टाचार गर्ने मात्रै योजना बनाउने ठाउँ रहेछ कि यो।
तेस्रो चौमासिक तथा वार्षिक प्रगति पठाइएको विवरण, सहरी विकासको अनुगमन विष्णु प्रसाद समुदाय।
73
यहाँ यो के को लिस्ट रहेछ? व्यवस्था।
ड्युटी खटिएको बारे रहेछ। ड्युटी पनि के यो कपीमा मात्रै होला ड्युटी,
यो बजेटिङ रहेछ।
भत्तामा भत्ता थप्नलाई
दुई राउन्ड
त्यो
जाउँ, ठिक छ। र यस्तो छ अवस्था तपाईँहरूमा। निरन्तर हामीले 10-15 मिनटको भिडियो सामग्रीहरू बनायौँ।
फाल्गुन ए यहाँ रहेछ घरबार हेर्नु त।
यो अहिलेसम्म दर्ता नभएको। हजुर कतिको के रहेछ
बेजिङ रेस्टुरेन्ट प्राली नयाँ बानेश्वरको
घरबार
असार मसान्तको घरबार पानी विद्युत 72 सालको रहेछ यो, 72 73।
72को हो त्यो छ अरे। कति तिर्दो रहेछ, कति तिर्दो रहेछ महिनाको?
कति असार महिनाको 2 करोड हो कि 2 लाख हो, 15 लाख।
2 करोड
यो चाहिन्छ।
यो चाहिन्छ खिच्नु त।
यो चाहिन्छ, यो चाहिन्छ
यो अहिलेसम्म नआएको डाटा हो।
नआएको डाटा।
नआएको डाटा हो।
हामीले चाहिँ यो सङ्घीय सांसद भवनभित्र एउटा यस्तो एक्सक्लुसिभ एउटा भेटेका छौँ, एउटा चाहिँ यो मासिक के अरे वार्षिक चाहिँ शुल्क भुक्तानी गर्ने बारेमा, र अलिकति उहाँहरूलाई डिस्टर्ब हुन्छ होला। म यो पढेर सुनाएँ यहीँबाट र म यहाँबाट निस्किन्छु पनि। यो विषय घर भाडा मात्र, यो राज्यको पैसा कति दोहन हुँदो रहेछ, यो जनताले तिरेको करहरू कतिसम्म चाहिँ दोहन हुँदो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भइरहेको छ। जुन चाहिँ विषय घर भाडा रकम जम्मा गर्ने बारे श्री प्रबन्धकज्यू होइन, बेजिङ रोस्ट डट रेस्टुरेन्ट प्राली नयाँ बानेश्वर काठमाडौँ। उपरोक्त सम्बन्धमा केन्द्र र त्यहाँ बेजिङ रोस्ट डट रेस्टुरेन्ट प्राली बीच भएको सम्झौता अनुसार घरभाडा पानी महसुल तथा विद्युत महसुल बापत रकम यसै पत्रको साथ संलग्न विवरण बमोजिम रकम चाहिँ भुक्तानी गरिदिनु हुन निर्देशन अनुसार अनुरोध गर्दछ भनेर चाहिँ भनेको छ गुन्जा कुमारी शाही। यो कतिसम्म चाहिँ देशको पैसा राज्यको पैसा दोहन हुन्छ र यो चाहिँ कहाँ पैसा यसको चाहिँ खर्च हुँदो रहेछ भन्ने आम नेपालीमा जिज्ञासा थियो र त्यो वार्षिक चाहिँ कति खर्च हुँदो रहेछ भने यसको 3% चाहिँ फेरि हरेक वर्ष बढ्ने भनेर भनेको छ। र यसको यो चाहिँ 72-73को छ र 73मा चाहिँ एक वर्ष मात्रै यो कम्पनीलाई कति पैसा बुझाउँदो रहेछ भने 2 करोड 15 लाख, 2 करोड 15 लाख 73,43,022 रुपियाँ चाहिँ प्रदान हुँदो रहेछ र प्रत्येक वर्ष 3%ले यसको चाहिँ वृद्धि हुँदो रहेछ भनेपछि अब अहिले यो 73को भनेपछि अहिले कति पुग्यो होला, कति पुग्यो होला। यसरी राज्यको पैसा पनि अलिकति दोहन भएको कुराले नै आज यो अवस्था भएको भन्ने कुरा पनि आम जनतामा बुझाइ छ। यो आज हामीले सङ्घीय सचिव, सङ्घीय चाहिँ सांसद, सङ्घीय सांसद भवनबाट चाहिँ यो एउटा पेपर भेट्यौँ, त्यहाँ डढेको अवस्थामा रहेछ। हामीले यो सायद महत्त्वपूर्ण पनि हुनसक्छ भनेर ल्याउँदाखेरि एउटा पत्र भेटेका छौँ।